हुने वर्कसपहरू कार्यक्रम यहाँ पनि नयाँ नौलो पाराले गर्ने भनेर कोसिस गरेका थियौँ। त्यसको हाम्रो तयारी केही दिन पहिला नै सुरु भएको थियो, तर हामी आफै पनि त्यसको एक्सपर्ट थिएनौँ, कसरी कहाँ कुन बेला के गर्दा आकर्षण हुन्छ भनेर। तर हाम्रो मेसे इन्डियाको डाइरेक्टर जितुजीले जसरी पहलहरू गरिदिनु भयो त्यसको लागि फर्स्ट अफ अल म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भले कार्यक्रम 3 दिनमा छोटो भयो होला, सानो भयो होला, भरिभराउ हल भएन होला, किनभने हामीले ठाउँ नै यस्तो खोजेका थियौँ जुन कि यो पुलिसलाई चौर भनेको एकदम सुरक्षाको दृष्टिकोणले एकदम टाइट र हामीले भित्र छिर्नलाई पनि विभिन्न कठिनाइहरूका साथ त्यहाँ सबै पास बनाउनु पर्ने, घरबाट सबैले छिर्ने अवसर पनि दिएका थियौँ। किनभने यहाँ त्यस्तो भिडभाड भयो भने कतिपय व्यापारीहरूका त्यो टाइपका चाहिँ मान्छेहरू हुँदाखेरि उनीहरूको व्यापार नहुने र अर्को पटक उनीहरू आउनलाई चाहिँ समस्याहरू हुने, त्यस्तै टाइपको अघिल्लो पटक हामीले भरतमण्डलमा गर्दाखेरिको अनुभव थियो। तर त्यसले कतिपय ती व्यापारीहरू दोहोरिन नचाहने, त्यो भएर यसपटक हामीले कहाँ किन के को लागि कसरी ती सबै कुराहरू गरेर उसको आफ्नो चाहिँ आइडेन्टिटी कार्ड राखेर अथवा भिजिटिङ कार्ड राखेर उसको चाहिँ डिटेल्स गरेर बल्ल हामीले यहाँ चाहिँ यो चान्स चाहिँ दिएका थियौँ। त्यसैले पनि सायद कतिपयलाई चाहिँ अप्ठ्यारो पनि पर्न गयो होला, त्यसको लागि हामी माफी चाहन्छौँ। यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको जुन एक्सपो नेपालमा यो कन्स्ट्रक्सन यसरी चाहिँ भएको यो पहिलोपटक हो। हामीले पनि विश्वमा यस्ता किसिमका ट्रेन्डहरू सिकेरै आएका हौँ र यो नयाँ नौलो कार्यक्रम हामीले सामान्य वर्कसपहरू गर्थ्यौँ, तर एक्सपोभित्र नै यसरी गर्न सकिन्छ भन्ने यो हामीलाई बिल्कुलै थाहा थिएन। यो हामीले पहिलोपटक गर्न लागेको, जुन कि मेसे इन्डियाका डाइरेक्टर जितुजीले चाहिँ धेरै राम्रो हामीलाई चाहिँ सल्लाह सुझाव दिनुभएको थियो। हामीले उहाँहरू हाम्रो अनुसूदन थापा सर, हाम्रो जावेद शाह सर, हाम्रो स्कन्द भाइ, सहनबाजी, हाम्रो चाहिँ श्याम श्रेष्ठजी, उहाँहरूलाई हामीले यसको वर्कसपका चाहिँ विशेष चाहिँ पात्रहरू बनाएका थियौँ। अर्को फेरि एक्कासी फेरि हाम्रो प्रिन्टिङको साथीहरूको पनि एउटा चाहिँ त्यस्तो किसिमको वर्कसपहरू चल्यो, यहाँ अलिकति लामै समय चल्यो, दुई तिनवटा त्यस्ता किसिमका सेसनहरू चले। हाम्रो यो कार्यक्रम पनि केही चल्यो, कसरी चल्यो म पनि बाहिर व्यस्त भएँ। हाम्रो चाहिँ फेरि विशेष गरी अतिथिज्यूहरूलाई जुन स्वागत गर्दै हरेक ठाउँमा चाहिँ लान पर्ने ल्याउनु पर्ने कामले गर्दाखेरि पनि मैले विशेष गरी ध्यान दिन पाइनँ। हाम्रो अध्यक्षज्यूले पनि कमै ध्यान दिन पाउनुभयो यसमा, हाम्रो उपाध्यक्षज्यूले पनि त्यस्तै भयो, हाम्रो नरेशजी हुनुहुन्छ हाम्रो चाहिँ सदस्य, हाम्रो सचिवज्यू, हामी सबै त्यतातिर बढी व्यस्त भयो हुनाले जितुजीलाई नै हामीले यसको जिम्मा दिएका थियौँ। तर जितुजीसँग उहाँहरूको कोअर्डिनेसन को आयो को गयो त्यसको म्यानेजमेन्ट अलिकति हाम्रो तर्फबाट कमी कमजोरी रह्यो। यसको लागि म उहाँसँग क्षमा पनि माग्न चाहन्छु। हामीले एउटा त्यो टिम बनाइदिनु पर्थ्यो, सायद त्यो गर्न सकेनौँ। तैपनि अहिले लास्टमै भए पनि हामीले यो एउटा हाम्रो यो सेसनको एउटा अर्को वर्ष हाम्रो फेब्रुअरी 12, 13, 14 को लागि यो एउटा एक्सपिरियन्स हुन्छ। त्यसले चाहिँ हामीलाई अझ यो कार्यक्रम यसरी गर्नुपर्दो रहेछ, यति दिन अगाडि नै यो मान्छेहरूलाई जुन टार्गेट गरेर यो मान्छे छ है यसरी चाहिँ वर्कसपमा छ भनेर 15 दिन महिना दिन अगाडि नै हामीले त्यसरी जानकारी गराएर त्यो क्षेत्रको त्यो फिक्स टाइम हामी आफै पनि फेरि नयाँ पुस्तासँग हामी अपडेट हुँदै छैनौँ। मैले जो श्यामजीलाई पनि भनेको थिएँ, हाम्रो मधुसूदन सरलाई, हाम्रो नरेशजीहरू, हामी हाम्रा सबै अग्रज जावेद साहबलाई पनि हामीले त्यसरी नै चाहिँ भनेका थियौँ, हामी काम गर्छौँ, काम गर्दै जान्छौँ, तर हामी त्यो काम छोड्दै जाने गरेका छौँ। किनभने नयाँ पुस्ताले चिन्दै छैन, हामी यस्तोसँग काम गर्छौँ, हाम्रा अग्रजहरू कतिपयको अहिले नामै चिन्दैन नयाँ पुस्ताले, हो र त्यो इतिहास हो र भनेर त्यो अवस्था छ। किनभने हामी अब विभिन्न किसिमका टुटफुटका चाहिँ सङ्घ संस्था, त्यहाँमाथि पनि सङ्घ संस्था पनि एकदम कमजोर रहेका अवस्थामा चाहिँ हामी चल्यौँ र हामीले यो एकदम ठुलो बोझ उठाएका हौँ। नेपाल फोटो पत्रकार महासङ्घले यति ठुलो बोझ उठायो। यो सँगसँगै हाम्रो नेपाल मुद्रण उद्योग महासङ्घलाई पनि हामीले सँगसँगै समेट्ने काम गऱ्यौँ। अर्को वर्ष हामी फोटोग्राफीहरूको चाहिँ सँगसँगै हिजो अघिल्लो वर्ष पनि हामीले काठमाडौँ फोटोग्राफर सङ्घसँग सहकार्य गरेका थियौँ। अब अर्को वर्षमा त उहाँहरूको पनि फोटोग्राफर महासङ्घ हुँदैछ, उहाँहरूसँग पनि हामी सहकार्य गरेर जानेछौँ। अब ढिलो नगरिकन यसका हाम्रा दुईजना, हाम्रो दुईजना मधुसूदन सर यहीँ हुनुहुन्छ, उहाँले आफ्ना चाहिँ प्रस्तुतिहरू दिनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ श्याम श्रेष्ठजी हुनुहुन्छ, उहाँले पनि आफ्नो उहरू दिनुहुन्छ। म बिदा हुन्छु, हस् धन्यवाद।
मैले फर्मल यो चाहिँ गर्नुभन्दा पनि म डाइरेक्टली मलाई आज अलिक प्रेस सन्चो भएर चाहिँ अलिक अप्ठ्यारो छ। फेरि पनि मैले जो यो एक्सपो हेरेँ, जो जहाँसम्म त्यो म्यानेजमेन्टको पाटो छ त्यो असाध्यै उत्कृष्ट छ, मलाई राम्रो लाग्यो। हो, हामीलाई केही चिज के हो भने हार्डवेयर मात्र भएर हुन्न, सफ्टवेयर पनि केही चाहिन्छ, केही कमी भएकै छ। तर गुड।
Be better than this. यदि यसलाई एक हप्ता 10 दिन पहिले मात्रै मैले मात्रै थाहा पाएको भए सानो भनाइ मात्रै यो हिसाबले, किनकि थाहा त थियो मलाई, मैले वास्तवमा म डिभाइडेड हुनु परेको थियो अलिकति उसमा। अदरवाइज के हुन्थ्यो, कमसेकम यही सेसन मात्रै नेसनल स्कुल अफ फोटोग्राफीले चलाइदिया भए म राम्रा प्रोफेसनलहरूलाई मेरो आफ्नो उसमा मैले गर्न सक्थेँ। म यहाँ देखाइदिन्थेँ जस्तो लाग्छ। I could have shown really. तर नो प्रब्लम, यो त हाम्रो स्टार्टिङ हो, यो बिगिनिङ हो। हाम्रो असाध्यै सदाशयता छ। उहाँहरूले गर्नुभएको जो हाम्रो ध्रुव सर, हरिजी र हाम्रो उहाँले सागर सर जो हुनुहुन्छ, उहाँले यतिसम्म गर्नु भने त एउटा कुरा मलाई के लाग्छ भने म हार्ड वर्कमा पनि विश्वास गर्छु। हुन त आजकल के भने स्मार्ट वर्कको कुराहरू हुन्छ। स्मार्ट वर्क गर्ने भनेको हामी के भने फिजिकली गरेर मात्रै होइन, मतलब कि फिजिकली लेबर गरेर मात्रै होइन, आजकलको युग चाहिँ स्मार्ट युगतिर गएको छ। हामीले स्मार्टली गर्नुपर्छ। त्यो स्मार्टनेस अलिकति पुगेन कि भन्ने मेरो कुरा त्यही हो। बाँकी के छ भने यी सबै चिजहरू गर्नलाई धेरै गाह्रो पर्दैन। म अलिकति कन्सर्न यहाँ रहौँ, किनभने मेरो फोटोग्राफीकै पाटो भए हुनाले यसमा दुई तिनवटा कुराहरू छन्। म त बेसिकली फोटोग्राफी, फोटो जर्नलिजमसँग पनि रिलेभेन्ट मान्छे हुँ, पढाउने पनि हुँ यही भनेपछि मलाई धेरै कुराहरू यो बारेमा थाहा छ, म धेरै कुराहरू सेयर गर्न सक्छु। तर आज मेरो हेल्थले पनि साथ दिएको छैन। फेरि पनि अब आगामी दिनमा हामी डेफिनेटली योभन्दा बेटर चाहिँ काम गर्न सक्छौँ। तर यसलाई के भने प्री हुनु पऱ्यो, मतलब के इन्फर्म हुनु पऱ्यो, ताकि के भने त्यो पनि यस्तो होइन। म फेरि एउटा कस्तो छु भने म एउटा नाङ्गो एउटा सिङ्गल मधुसूदन थापा होइन, यसले केही गर्न सक्दैन। I can't do anything, मतलब everything, but I can do something which could be better. हो, त्यसैले के भने मेरो ट्यालेन्ट जहाँ छ मैले त्यहाँ युज गर्छु, अर्कोको ट्यालेन्ट कहाँ छ हामी त्यहाँ युज गर्छौँ, अर्कोको ट्यालेन्ट कहाँ छ त्यहाँ युज गर्छौँ। किनभने हाम्रो इन्स्टिट्युसनमा अहिले राम्रो राम्रो मान्छेहरू इन्भल्भ हुनुहुन्छ, पढाउने उहरू अथवा यो फिल्डको राम्रो मान्छेहरू हुनुहुन्छ। हामी यसलाई योभन्दा बेटर गर्न सक्छौँ। र वास्तवमा फोटोग्राफी भनेको त वास्तवमा नेपाली फोटोग्राफरहरूको दिमागलाई यदि मार्केटमा बेच्यो भने असाध्यै बढी पैसा पर्छ। कारण किन थाहा छ? It's blank, you can fill everything. Right चिज तपाईँले यदि गर्नुभयो भने फिल गर्न सक्यौँ भने हामीले त्यति राम्रो बनाउन सक्छौँ। कारण किन भन्दाखेरि हामी नर्मली मैले मेरो अब्जर्भेसन, चाहे त्यो फोटोग्राफी होस्, चाहे त्यो फोटो जर्नलिजम होस्, चाहे त्यो यो फोटोग्राफी एजुकेसन होस्, यी सबैमा के छ भने सर्फेसियल उसमा जान्छ मान्छे। यसले फोटोग्राफीलाई राम्रो गरेको छैन। We can make camera operator, but we cannot make photographer. Camera operator and photographer is different. The photographer has to know each and everything which comes under circumstances. You can tackle it. अब यहाँ एउटा कुरा के छ भने म अहिले यहाँ बोलेको छु, यदि दोस्रो आउनुभयो भने मभन्दा राम्रो हुनुहुन्छ भने म उहाँको कमेन्ट गर्छु हो, म राम्रो बोलेको छु भने उहाँले कमेन्ट गर्नुहुन्छ, negative comment, not positive. Normally यो ट्रेन्ड हामी कहाँ हुन्छ नेगेटिभ। त्यो कारण के हो भने यो उनमा कसैलाई दोष छैन। कारण किन दोष छैन भन्दाखेरि नबुझेपछि एउटा भनिन्छ नि, एउटा बुद्धिमान दुश्मन ऊ चाहिँ हुन्छ नि, एउटा मित्र एकदम साथी जो चाहिँ के ऊ छ, के भन्छ त्यसलाई, एउटा मूर्ख साथीभन्दा विद्वान मित्र नै, विद्वान दुश्मन नै राम्रो भनिन्छ कि कमसेकम उसले त विवेक जाहेर गर्छ नि त्यो चिजमा। त्यसैले के छ भने हामीले यी चिजहरू सबै त्याग्नुपर्छ। मैले कसैलाई पनि त्यो डोमिनेट गर्न चाहन्न, साँच्चै भन्दा। म नेपालमा फोटोग्राफी गर्न लागेँ, वास्तवमा फोटोग्राफी मेरो प्रोफेसनल वर्क गर्ने मान्छे हो। म बम्बईमा मैले कमर्सियल उसको एडभर्टाइजिङ एजेन्सीका कामहरू पास गरेर आएको मान्छे हो, कमर्सियली काम गर्ने। तर अहिले यहाँ कसैले भन्छ तँलाई यो थाहा छ भन्दाखेरि मन गर्छ कि, कारण किनभने I have to show him, otherwise he doesn't believe. तर म त्यो चिज छोडेको अहिले कारण किन भन्दाखेरि त्यतिखेर धेरै इन्भेस्टमेन्ट गर्नु पर्छ, मसँग फाइनेन्सियली म त्यति मजबुत थिएन। अहिले पनि म भन्छु, अघि मैले जोड्दै थिएँ, नेसनल स्कुल अफ फोटोग्राफी यदि यो यसलाई यहाँहरूले त्यतिखेर पनि सपोर्ट गर्ने स्थिति आयो भने यहाँको मार्केटिङको यो यसको पाटो चाहिँ has to go there. Will take responsibility for this. हामीसँग धेरै आइडियाहरू छन्। नेपाल अधिराज्यभरिका फोटोग्राफरहरूलाई पनि एकत्रित गर्न सक्छौँ हामी, फोटो जर्नलिस्टहरूलाई पनि एकत्रित गर्न सक्छौँ हामी, मुभीलाई पनि हामी एकत्रित गर्न सक्छौँ, एडिटिङको लागि पनि गर्न सक्छौँ, सिनेमाटोग्राफीलाई गर्न सक्छौँ। जब यी तिनजना मान्छे, त्यो चार पाँचजना उमा त होला, तर तिनजना पर्मानेन्टले जसले गर्नुभएको छ नि, यतिले यति चिज गर्न सक्छन् भने हामी त धेरै भयौँ भने त सबै चिज गर्न सक्छौँ, सक्दैन? त्यसैले के छ भने यसमा हामीले गर्नुपर्ने चिजहरू धेरै छ। अब सबैको सबैमा एक्सपर्टिज हुँदैन। यहाँहरूले मलाई म्यानेज गर्न भन्नुभयो भने त म कसरी म्यानेज गर्न सक्छु? मसँग त फाइनेन्सियली जोडिएका चिजहरूसँग त मेरो कुरा हुन्न, होइन? जस्तो उहाँहरूलाई कस्तो राम्रोसँग गर्नुभयो, यत्रो चिज गर्दाखेरि कति गाह्रो भयो होला। यति राम्रो म्यानेजमेन्ट यसो हेर्दाखेरि अचम्म लाग्छ सबैलाई। राम्रो फर्स्ट टाइम नेपालमा मैले यो देखेको छु कि यति व्यवस्थित छ यो, तर केही ल्याकिङ अवश्य छ। जस्तो यही सेमिनारको लागि मात्रै एउटा त्यो बोर्ड आजभन्दा 3 दिन पहिले यदि गेटमा हुन्थ्यो र त्यहाँ रजिस्ट्रेसनको हुन्थ्यो भने यहाँ लाइन लाग्थ्यो होला, मलाई लाग्छ। फ्री हो, that could be done easily. भनेपछि यी चिज त हुन्छ नि, किनभने यो आफ्नो बत्तीको तल अँध्यारो हुन्छ भने यो सबैले देख्दैन, यो चिजहरू देख्दैन। अनि सबै चिजहरू भनेर साध्य पनि हुँदैन, किनभने मान्छेलाई अर्कोको परेको छ, उसलाई आफ्नो परेको छ भन्ने भनिहाल्छ होइन, त्यही भन्छ नि। त्यसैले के छ भने अब यसमा यो फोटोग्राफी, वेडिङ फोटोग्राफीको कुराहरू भयो, फेसन फोटोग्राफीको कुराहरू भयो, फोटो जर्नलिजमको कुरासम्म म थोरै छोइदिउँ म यहाँ। वास्तवमा भन्नु भने फोटोग्राफी, बेसिक फोटोग्राफी, मतलब यो wedding photography, fashion photography, photo journalism, यी चिजहरू छन्। यहाँ कुनै एकाडेमिक इन्स्टिट्युसनबाट यस्ता खालका फोटोग्राफी निक्लेका छैनन्। But National Institute of Photography has the program. Okay. हामी अझ के सोचिराखेका छौँ भने 4 वर्ष युनिभर्सिटी कोर्स, ब्याचलर्स लेभलको कोर्स चलाउने प्लान गरिरहेको छौँ। तर एउटा विडम्बना के छ भने त्यसको लागि पनि मैले बाहिरबाट हायर गर्नुपर्छ मान्छे पढाउन। अब यसमा यो एजुकेसन किन जरुरी छ भन्दा यदि हामीले यो फोटोग्राफीलाई यदि राम्रो गरिदियौँ भने यहाँ यो फोटोग्राफी सम्बन्धी अहिले जो क्यामेरा अपरेटर मात्रै बनाएका छन्, यी फोटोग्राफर बन्न सक्छन्। यसले मार्केटको पर्सपेक्टिभबाट अथवा भनौँ न विभिन्न खालका मार्केटिङको पर्सपेक्टिभबाट पनि यहाँ राम्रो काम हुन सक्छ। फोटोग्राफरहरूको आफ्नो पनि लेभल पनि हामी बढाउन सक्छौँ हो, अनि उहाँहरूले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। भनेपछि यो चिज त के भने हामी त उहाँहरूकै लागि गर्न खोजेको हो नि, होइन भने त म एउटा प्रोफेसनल फोटोग्राफर बनेर हिँड्नुहुन्थ्यो। तर त्यो नभएर मैले के सोचेँ भन्दाखेरि कि होइन, हामीले पढाउनुपर्छ, सबैलाई अवेर गराउनुपर्छ। हामीले जानेको चिज यदि अरूलाई सेयर गऱ्यौँ भने हामी डेभलप गर्न सक्छौँ, यो सेक्टरलाई माथि उठाउन सक्छौँ। भनेपछि अब धेरै बोल्नलाई गाह्रो भइरहेको छ मलाई, यतिकैमा म चाहिँ आफ्नो लिएँ, मेरो सपोर्ट गर्छु।
हामीले पनि यही चाहेका थियौँ। यहाँले भन्नुभयो जस्तै म आफैले पनि 2050 सालदेखि फोटो पत्रकारिता गरेको नेपालमा बसेर विभिन्न कठिनाइका साथ काम गरियो। यो हामीले साँच्चीकै यो उमेरको लागि, यो बेलाको लागि भनेर शक्ति सञ्चय गरेर बसेको पिरियड हो। यो म्यानेजमेन्ट आफैमा एकदम कठिनाइपूर्ण हो। यो चुनौती पनि थियो, अवसर पनि थियो। हामीले यो दुइटैको सामना गर्नु थियो। फेरि गर्ने भनेको दुनियाँमा यत्रो भिडभाडले मात्रै गर्छ भन्ने छैन, म्यानेजमेन्ट गर्ने भने एक दुईजनाले नै हो, तिनले नै आँटेर सफल हुने हो, हैन? त्यसमा साथ सहयोग सबैको चाहिन्छ। अनि अघि भने मैले नयाँ पुस्तासँग अपडेट हुने यो अवसर र अवसर प्लेटफर्म जसरी हामीले बनाएका छौँ, त्यो प्लेटफर्मसँग सहकार्य गर्न जो जो अगाडि आउँछन्, जो जो हातेमालो गर्न थाल्छन्, ती अगाडि बढे, ती साँच्चीकै तिनका चाहिँ इतिहासहरू थाहा हुँदै जान्छ। जस्तै मैले 50 सालदेखि फोटो पत्रकारिता गरेको भन्ने कहाँ थाहा थियो त? म त जहिले पनि पछाडि बसेर खिच्ने मान्छे हो नि, बालकृष्णजी बसेको जस्तै नि। मलाई कसले चिन्थ्यो त? कहिलेकाहीँ म त्यही ज्याकेट लगाएर क्यामेरा भिरेर सडकमा जाँदाखेरि मात्रै चिन्थेँ। आज यो म्यानेजमेन्ट गरेपछि नै थाहा भयो। ध्रुवजीलाई कसले चिन्थ्यो त? पर्दा पछाडिबाट काम गर्नुहुन्थ्यो। सागरजीलाई कसले चिन्थ्यो? त्यसैले हामीले यो शक्ति सञ्चय गरेको हाम्रै पेसाको लागि हामीले राम्रो गर्न सकिएन भने अरू ठाउँमा गफ गरेर हिँडेर कुनै अर्थ छैन। हाम्रो लागि गरेको, हाम्रो पेसाको लागि गरेको, हाम्रा यी साथीभाइहरूको लागि गरेको हो, हाम्रो नयाँ पुस्ताको लागि गरेको हो। यो निरन्तर हुन्छ। अर्को वर्षको लागि हामीले घोषणा गरिसकेका छौँ। तपाईँहरूसँग भएका चाहिँ कन्सेप्टहरू के के छन् ल्याउनुहोस्, यो गर्दा यसरी राम्रो हुन्छ भन्नुहोस्। त्यसको लागि हामी तपाईँहरूलाई नै संयोजक बनाएर चाहिँ चलाउँछौँ त्यो कार्यक्रमहरू। धन्न हामीले यहाँ नभेटाएर यहाँ यस्तो टाइपको चाहिँ म्यानेजमेन्टमा सघाउने, यो पार्टहरूमा सघाउने, जस्तै इआरएमसँग भनियो नि, यो कन्स्ट्रक्सन हामीले चाहिँ इआरएमसँग सहकार्य गर्नु पर्यो। यहाँ त अहिले पनि बाहिर खेलाडीहरू कस्ता छन् भने फोटोग्राफीका, प्रिन्टिङका विभिन्न किसिमका खेलाडीहरू 200मा चाहिँ सामान ल्याएर यहाँ 2000मा अथवा चाहिँ 20,000मा चाहिँ बेच्न पल्किएका साथीभाइहरू, यो मैले अहिले भन्नै पर्छ फेरि यो कुरो, उनीहरू यो एक्सपो कसरी असफल पार्न पाइयो भने हाम्रो त्यो बिजनेस चलिरहेको छ भनेर लागेको छन्, त्यो कि छोटे मोटे झोले बिजनेस। तर उनीहरू यो सोचेका छैनन् कि यहाँ भएका कम्पनीहरूसँग एउटा सहकार्य गरियो भने कोलाबोरेसनमा भयो भने एउटा सानो चाहिँ मसीको सानो चाहिँ यहाँ चाहिँ कम्पनी चलायो भने ऊ नाम दामले सबै चाहिँ माथि हुन्छ, पहिलो हुन्छ हो। तर यो कुरो सोचेकै छैन, किनभने हामी जहिले पनि त्यस्ता टाइपका नकारात्मकतिर मात्रै गयौँ। अब हामीले ती साथीभाइहरूलाई पनि बिस्तारै ए यो हो है, यसरी गऱ्यो भने राम्रो हुन्छ, यसरी गऱ्यो भने सबैलाई भलो हुन्छ, सबैलाई फाइदा हुन्छ भन्ने एउटा प्लेटफर्म क्रिएट गरेको हो। यो हामीले राम्रा पनि विदेशीसँगै सिक्नु पर्यो, नराम्रा चाहिँ अब सिक्न हुँदैन भन्ने हो। अब यहाँ साथीभाइले सिकिराख्नु भएको छ, हाम्रा अग्रजहरूले सिकिराख्नु भएको छ भने नि हामी त्यो सिक्नेवाला छैनौँ। उहाँहरूले पनि हामीलाई गुण लगाउनु भएको छ, जसले यसलाई असहयोग गर्न खोज्नुभयो, जसले सहयोग गर्नुभयो उहाँहरूको पनि गुण छ, यसबाट पनि हामी खुसी छौँ। अब उहाँहरूले पनि हामीसँग हातेमालो गरेर साँच्चीकै आफ्नो भूमिका के हुनसक्छ त, अनि बल्ल उहाँहरूले पनि गर्व गर्ने ठाउँ हुन्छ। उहाँहरू पनि हरेक ठाउँमा जाँदाखेरि चाहिँ ल है हामी अब यस्तो गर्दैछौँ है भन्दाखेरि हुन्छ। यो नेपाल फोटो पत्रकार महासङ्घले यसको लिड गर्छ, लिडिङ रोल यसैले गर्छ। यो चाहिँ क्यामेरा पर्सन र फोटो पत्रकारहरूको अथवा मिडियामा प्रविधि चलाउनेहरूको देशभरिको सञ्जाल हो यो। यसमा सबैलाई प्लेटफर्म छ। अब मधुसूदन सरले भने जस्तै हामीले अस्ति जानेको भएदेखि यो अस्ति गरिसक्यो, तर हामीलाई थाहा थिएन, आइडिया थिएन। हामीलाई के थाहा थियो भने हामीसँग त्यो बेलादेखि काम गरेका विभिन्न कालखण्डमा काम गर्नुभएका सबै, कोही राष्ट्रपति हुनुभएको छ, कोही प्रधानमन्त्री हुनुभएको छ, कोही चाहिँ पूर्व प्रधानमन्त्री हुनुभयो, कोही सभामुख हुनुभयो, कोही के के हुनुभयो, देशका चाहिँ नीति निर्माण तहमा हुनुहुन्छ उहाँहरू। उहाँहरूसँग हाम्रो पेसामा यस्ता किसिमका प्रविधिहरू अपडेट हुने अवसर भयो भने हामी पनि विश्व बजारमा हाम्रा फुटेज फोटोका माध्यमबाट हामी नाम दाम काम सबै चिज गर्न सक्छौँ है। तर मात्र फरक के भएको, किन पछाडि परेको हामी भन्दा हामीसँग त्यो प्रविधि सही टाइममा आइँदैन, आउँदैन, नआएपछि अपडेट हुँदैन, अनि हाम्रो विश्व बजारमा बेच्दैन। त्यही विदेशी फोटोग्राफर, फोटो पत्रकार, क्यामेरा पर्सनहरू आएर यहाँ फोटो फुटेज विविध चिजहरू चाहिँ खिचेर लगेर विश्व बजारमा बेच्छ, त्यही म्यागजिनमा छापिन्छ, त्यही टेलिभिजनमा प्रसारण हुन्छ, किनभने उहाँहरूको क्वालिटी छ। क्वालिटीको लागि इक्विपमेन्ट्स हो, त्यो इक्विपमेन्ट्स चाहिँ प्रदर्शनी गर्ने एउटा स्थल बनाएका छौँ हामीले। त्यो प्लेटफर्मको सबैले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने भनाइराख्दै हाम्रो लामो समयदेखि नेपालको पपुलर कान्तिपुर टेलिभिजनमा क्यामेरा पर्सनको रूपमा हाम्रो चाहिँ श्याम श्रेष्ठ हुनुहुन्छ, उहाँ सिनियर हुनुहुन्छ, उहाँका आफ्नो अनुभवहरू केही चाहिँ सेयर गरिदिनु हुन म अनुरोध गर्दै।
नमस्कार सबैलाई, म श्याम श्रेष्ठ। कान्तिपुर टेलिभिजनमा 2060 सालदेखि कार्यरत छु। न्युज डिपार्टमेन्टमा छु, एसोसिएट सिनियर क्यामेराम्यान। हुन त यो फोटो पत्रकार महासङ्घको कार्यक्रम त्यही पनि यहाँ बोलाइदिनु भयो, यसको लागि धेरै धेरै हाम्रो अध्यक्षज्यू, महासचिवज्यू अनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब।